नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी पराजयपछि पहिलो पटक सार्वजनिक वक्तव्य जारी गर्दै जनताको फैसला शिरोधार्य गर्ने बताएका छन्।
An internationally recognized degree, MIT, Kathmandu.
बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत ओलीले यसपटक आफू र समग्र पार्टीले अपेक्षित परिणाम हासिल गर्न नसके पनि जनताको फैसला शिरोधार्य गर्नु आफ्नो र पार्टीको कर्तव्य रहेको बताएका हुन्। अहिले एमाले भित्रैबाट ओलीको राजीनामाको बहस चलिरहेको छ, तर ओलीले यसबारे केही प्रतिक्रिया दिएका छैनन्। उनले सामाजिक सञ्जालमा जारी गरेको वक्तव्यमा यस्तो छ: दिदीबहिनी तथा दाजुभाइहरू, यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिनँ। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु। यस कठिन घडीमा पनि सूर्य चिन्हमा मतदान गर्ने हाम्रो पक्षमा उभिनुहुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँको विश्वास नै हाम्रो शक्ति हो, तपाईँको साथ नै हाम्रो तागत हो। निर्वाचनको परिणाम हाम्रो पक्षमा आएन, तर जनताप्रतिको हाम्रो प्रतिबद्धता र सेवाभाव कति पनि कमजोर भएको छैन। हामी जनताकै बीचमा रहन्छौँ, जनताकै लागि काम गरिरहनेछौँ र विश्वासको यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैमा हृदयदेखि धन्यवाद।